Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. यो च्यानल सब्स्क्राइब गरेर लगभग 600 वटा अंग्रेजी भाषा सिक्ने भिडियोहरू हेर्नुहोला र आफ्नो साथीलाई सेयर गर्न, कमेन्ट र लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद। अब आजको भिडियोमा अलिक फरक टपिक, अलिक डिफिकल्ट, क्रमशः यो लेखेर पढाउने पनि भिडियोहरू लगभग 12-13 वटा भइसक्यो, जुन भिडियोहरू मैले नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन भन्ने प्लेलिस्ट बनाएर पनि राखेको छु। तपाईले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र यो भिडियोको लेभल बढिराखेको छ, भनेको सिम्पल टु कम्प्लेक्स, सजिलोबाट गाह्रोतिर गइरहेको अवस्था छ। अब आजको भिडियो पनि ट्रान्सलेट इन्टु इङ्ग्लिसकै हिसाबमा जान्छ, नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनकै हिसाबमा जान्छ, तर अलिकति फरक टपिक भएकोले फरक तरिका अपनाउनु पर्छ। योभन्दा अघिल्लो भिडियोमा मैले अफर गर्ने तरिका, रिक्वेस्ट गर्ने तरिका अपलोड गरेको थिएँ, त्यो ज्यादै मन पराउनु भएको छ। र यो भिडियोमा चाहिँ खासमा कजेटिभ भर्बको कुरा हो, तर कजेटिभ भर्ब भनेर छुट्टै नपढिकन यहाँ चाहिँ ट्रान्सलेसनको तरिकाबाट पढ्दै जाँदाखेरि त्यो अर्कै तरिकाले बुझिन्छ, जुन चाहिँ अलिक लामो समय, लङ टर्मसम्म चाहिँ स्मरण भइरहने हुन्छ। त्यस कारणले मैले कजेटिभ भर्बलाई पनि नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनको हिसाबबाट प्रेजेन्ट गर्न लागिरहेको छु। मलाई आशा छ यो भिडियो पनि हजुरले मन पराउनु हुनेछ। अब हेर्नु है, यहाँनेरि तपाई पनि एउटा अफिसमा काम गर्नुहुन्छ र त्यो अफिसको हाकिमले तपाईलाई एकजना महिला आउँदैछिन्, उनलाई यो कम्पाउन्ड सफा गर्न लाउनु है भनेर हिँड्यो। अब यसको अंग्रेजी बनाउनु पर्नेछ। एकजना महिला आउँदैछिन्, उनलाई अफिस सफा गर्न, सरी कम्पाउन्ड सफा गर्न लगाउनु भनेको छ। अब हाम्रो ट्रान्सलेसनको काम के हो भन्दा ट्रान्सलेसनमा त भर्बहरू फाइन्ड गर्ने, आउँदैछिन्, उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु। ओके, यही नै आजको यो फर्स्ट नम्बरको काम चाहिँ यति नै छ। अब आउँदैछिन् देख्ने बित्तिकै हामीले पहिलाकै हिसाबले COME कम भनेको आउनु, CAME केम भनेको आयो, सरी COME कम आएको, COMING coming आइरहेको, COMES comes भनेको आउँछ। आउनु, आयो, आएको, आइरहेको, आउँछ। Come, came, come, coming, comes. अब एकजना साथीले यो कुन भर्बसँग कुन ओक्सिलरी भर्ब जान्छ एकै ठाउँ लेखेर देखाइदिनु नि सर भनेर पनि कमेन्ट गर्नुभएको थियो, सायद एक दुईजनाले नै गर्नुभएको छ। अब यहाँ हेर्नु, कम भनेको आउनु, आउनु भने V1 भयो, V1 को सबै काम डुले गर्छ हेर्नुहोस्, अथवा यसलाई अझ रेड कलरमा राखिदिन्छु म। V1 को सबै काम डुले गर्छ भनेको के हो भन्दाखेरि they come, तिनीहरू आउँछन् भयो भने, आउँदैनन् भन्ने बेलामा they don't come, तिनीहरू आउँदैनन् भन्नुपर्छ। आउँछन् भनेर सोद्धा do they come भन्नुपर्छ। V1 को काम गरुन्जेल डुको काम आइरहन्छ।
V2 को सबै काम डिडले गर्छ। यो चाहिँ अर्को एक्स्ट्रा कुरा है। केम भनेको आयो, अब आएन भन्नु पर्यो भने did not come आएन, डिडन्ट कम आएन। आयो त भन्दाखेरि did he come, ऊ आयो त भयो। अब यो आएको भन्ने बित्तिकै V3 भयो, V1 V2 V3 हुँदै जान्छ, V4 V5 हुन्छ। भनेपछि आएको, आउनु, आयो, आएको, आएको भनेपछि V3 भयो। यस्तो आएको, खाएको, गएको भन्ने कुराहरू गर्नु पर्यो भने तपाईले have, has र ह्याड लगाउन भुल्नु हुँदैन। Have, has अथवा ह्याड यिनीहरूले यसको काम गर्छन्। V3 को काम चाहिँ have, has, ह्याडले गर्छन्। अनि यो V4 भनेको चाहिँ आउनु, आयो, आएको, आइरहेको भन्ने बित्तिकै V4 मा पुग्यो। यसको काम बीले गर्छ। बी भित्र के के हुन्छ? Is, am, are, was, were, be र बिन हुन्छ। अनि V5 को काम चाहिँ कसले गर्छ भन्दाखेरि V5 को काम चाहिँ डजले गर्छ। ओके, र आउँछ भन्दा कम्स हुन्छ, आउँदैन भन्दा डजन्ट कम हुन्छ। ऊ आउँछ त भन्दाखेरि डज he कम हुन्छ। भनेपछि V5 को सबै काम डजले नै गर्छ। आउँदैन भन्दा डजन्ट कम भयो, आउँछ भनेर सोद्धा डज he कम, ऊ आउँछ त भयो। अब हाम्रो यो ट्रान्सलेसनको वर्कमा आउँदै भन्ने शब्द छ। आउँदै हुने बित्तिकै के हुने भयो? कमिङ। कमिङ भनेको आउँदै। अब ट्रान्सलेसनको काम अनुसार हामी के गर्छौँ भन्दा जुन भर्ब चाहिन्छ त्यसलाई यहाँ सार्छौँ। COMING, coming. Coming भनेको आउँदै अथवा आइरहेको। आउँदै भने पनि भयो, आइरहेको भने पनि भयो। कमिङ भनेको आउँदै अथवा आइरहेको। यसको काम कसले गर्छ? Is, am, are, was, वेयरले गर्छ। अब कुन लाउने त भन्दा आउँदै छिन् भनेपछि चाहिँ is, am, are लाउनु पर्यो। यहाँ छ, छु, छिन् आउन्जेल चाहिँ is, am, are लाउने। थियो, थिए, थिइन् भन्न थाल्यो भने वाज र वेयर लाउने। अब आउँदै छिन् भन्दा त एकजनासँग इजै लाग्छ होला। त्यसो भएपछि त सी is हुने भयो नि। अब यो एकजना महिला आउँदै छिनको चाहिँ अङ्ग्रेजी बनाइहालौँ। अर्को भनेको अर्कै कुरा हो फेरि। एकजना महिला, वान भन्ने ठाउँमा अ भन्ने गर्नुपर्छ। ओके, जहाँ वान आउँछ नि त्यहाँ अ आउँछ, एन आउँछ। A woman is coming, a woman is coming, एकजना महिला आउँदैछिन्। A woman is coming, a woman is coming to our office, हाम्रो अफिसतिर आउँदैछिन्। अथवा a woman is coming, एकजना महिला आउँदैछिन्। यति त बनायौँ हामीले। अब यहाँ हेर्नुहोस् है, अप्ठ्यारो छ। उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु। यहाँनेरि सामान्य हिसाबले हुँदैन, यहाँ अर्कै कुरा जान्नुपर्छ। उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु भनेपछि जब अर्कालाई काम लाउने कुरा हुन्छ, अर्कालाई काम लाउने भनेपछि अर्कालाई काम लगाउने, यो अर्कालाई काम लगाउने भनेको चाहिँ यसको लागि चाहिँ स्पेसल एउटा ग्रामर हुन्छ। के ग्रामर हुन्छ भन्दा त्यसलाई चाहिँ CAUSATIVE, VERBS, verbs। Causative verbs भनेको शर्तात्मक वाक्य, सरी कजेटिभ भर्ब्स भनेको प्रेरणार्थक क्रियाहरू, प्रेरणार्थक क्रियाहरू है। कजेटिभ भर्ब्स प्रेरणार्थक क्रियाहरू। अनि प्रेरणार्थक क्रिया भनेका चाहिँ कुन कुन हुन् त भन्दाखेरि गेट, have, make. विशेष गरी मेनली गेट, have र मेक चाहिँ प्रेरणार्थक क्रियाहरू हुन्। अब यहाँ उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु भनेको छ। अर्कालाई काम लाउने कुरा आउने बित्तिकै तपाईको दिमागमा कजेटिभ भर्बको सम्झना हुनु पर्यो र कजेटिभ भर्ब भनेका चाहिँ गेट, have, मेकहरू हुन् भनेर बुझ्नु पर्यो। अब उनलाई कम्पाउन्ड सफा गर्न लाउनु भनेपछि त यहाँ त आदेश अथवा अर्डर अथवा रिक्वेस्टको कुरा आयो। अर्डर अथवा रिक्वेस्ट चाहिँ V1बाट सुरु हुन्छ भनेर मैले धेरैवटा ठाउँमा भनेको छु। त्यसकारण अब लाउनु भनेपछि सिधै गेट भयो। हेर्नु है, उनलाई गेट हर सफा गर्न to clean, get her to clean the compound, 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 get her to clean the compound. उनलाई कम्पाउन्ड सफा गर्न लाउनु, get her to clean the compound. अब पुरै सेन्टेन्स के भयो त भन्दाखेरि एकजना महिला आउँदैछिन्, a woman is coming, एकजना महिला आउँदैछिन्। अब उनलाई कम्पाउन्ड सफा गर्न लाउनु, get her to clean the compound. A woman is coming, get her to clean the compound. एकजना महिला आउँदैछिन्, उनलाई कम्पाउन्ड सफा गर्न लगाउनु। अब तपाईले धेरै अभ्यास गर्नुपर्छ, यो मिल्न थाल्छ। यसको फर्मुला पनि हुन्छ, जस्तो म यहाँ फर्मुला लेख्छु। कसैलाई काम लाउने कुरा गर्नुपर्दा सब्जेक्ट पछाडि गेट अनि एजेन्ट, यो एजेन्ट भनेको काम गर्नेवाला, plus to plus verb one plus अब्जेक्टहरू केही हुन सक्छ। अब हेर्नु त कसरी थाहा हुन्छ, यहाँ हेर्नु है। रामलाई तिम्रो ब्याग बोक्न लगाऊ। यहाँ हेर्नु, रामलाई तिम्रो ब्याग बोक्न लगाऊ, रामलाई तिम्रो ब्याग बोक्न लगाऊ। अब यो चाहिँ एउटा के हो भन्दा रिक्वेस्ट अथवा अर्डर जस्तो भयो, भगवानबाट सुरु हुन्छ, त्यसकारण यहाँबाट सुरु गर्ने। हेर्नु है, गेट भयो, एजेन्ट भनेको काम गर्ने, ब्याग बोक्ने को त राम, गेट राम। अब यो टु, टु बोक्नुलाई क्यारी भन्छ, get Ram to carry your bag, get Ram to carry your bag.
रामलाई तिम्रो ब्याग बोक्न लगाऊ। Get Ram to carry your bag. अनि यो पुरै सेन्टेन्स चाहिँ कसरी यो सहितको बनाउँ अब, जस्तै 2 नम्बरमा हेर्नुहोस् है। जस्तो अर्कालाई काम लाउने कुरा छ, मेरो आमाले मलाई बाथरुम, मेरो आमाले मलाई बाथरुम सफा गर्न लगाउँछिन्, लगाउनु हुन्छ। मेरो आमाले मलाई बाथरुम सफा गर्न लगाउनुहुन्छ भनेपछि अब यो माथिको फर्मुला अनुसार बनाऊ है। सब्जेक्ट पछाडि गेट, कसले लाउँछ? मेरो आमाले। मेरो आमाले मलाई बाथरुम सफा गर्न लगाउनुहुन्छ भनेपछि यहाँ हेर्नुहोस् है, my mother यो भयो। My mother भनेको सब्जेक्ट, लाउँछिन् भनेपछि त जान्छसँग मिल्यो, त्यसकारण गेट्स बनाउनु पर्छ। My mother gets, अब काम कसलाई लगाइरहेछ? Me. My mother gets me, अब फर्मुलामा टु छ, टु सफा गर्नुको क्लिन हुन्छ V1, to clean the bathroom. My mother gets me to clean the bathroom. मेरो आमाले मलाई बाथरुम सफा गर्न लगाउनु हुन्छ। यो कजेटिभ भर्ब जान्दा चाहिँ धेरै फाइदा छ। यसमा प्रेजेन्ट पास्ट सबै टेन्सहरू पनि लाग्छ। अब नम्बर 3 अभ्यास गरौँ। जस्तै 3 नम्बरमा हरिले मलाई उसको ब्याग बोक्न लगाउँछ। हरिले मलाई उसको ब्याग बोक्न लगाउँछ भनेर यसलाई अङ्ग्रेजी बनाउनु पर्यो भने यो कजेटिभ भर्ब भएपछि गेट अथवा ह्याभ अथवा मेक आउँछ। हरि, अब लाउँछ जान्छ भनेपछि एसइएस लाग्ने भयो। हरि गेट्स मी, हेर्नु है, to CARRY carry his bag. Hari gets me to carry his bag. हरिले मलाई उसको ब्याग बोक्न लगाउँछ। अब यसको सबै टेन्स हुन्छ भनेको चाहिँ हरिले मलाई उसको ब्याग बोक्न लगायो। हेर्नु है, हरिले मलाई उसको ब्याग बोक्न लगायो भन्नु पर्यो भने के हुन्छ भन्दाखेरि जस्तो हरिले मलाई उसको ब्याग बोक्न लगायो। अब हरिले मलाई उसको ब्याग बोक्न लगायो भन्नु पर्यो भने यहाँ मात्रै चेन्ज हुन्छ। लाउँछ भन्दा गेट्स भयो, लगायो भन्दा गेटको पास्ट गट हुन्छ। अब हेर्नु त, Hari got me to carry his bag. हरिले मलाई उसको ब्याग बोक्न लगायो भन्दा यो अर्कालाई काम लाउने बित्तिकै गेट ल्याउने। अब लाउँछ भन्दा गेट्स भयो, लायो भन्दा गट भयो। Hari got me to carry his bag. हरिले मलाई उसको ब्याग बोक्न लगायो। ओके, अब फेरि पाठमा के दिएको छ आजको पाठमा? लेसन त हेर्नु पर्यो, लेसनतिर लागौँ है। ल हेर्नु नम्बर 2 मा, मेरो मामा अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म उहाँलाई एउटा ल्यापटप किन्न लगाउने छु भनेपछि आउँदैको त कम केम कम कमिङ भन्यौँ अघि, आउँदै भनेको कमिङ हो भनेर हामीले अभ्यास गरिहाल्यौँ। अब किन्न लगाउने छु भनेपछि किन्नु भन्ने शब्द यहाँ सार्नु पर्यो। किन्नु बाई BOUGHT bought किन्यो, BOUGHT bought किनेको, BUYING buying भनेको किनिरहेको, BUYS buys भनेको किन्छ। बाई किन्नु, बाउट किन्यो, बाउट किनेको, बाइङ किनिरहेको, बाइज भनेको किन्छ। तर यहाँनिर के छ त खासमा भन्दा किन्न लगाउने छु, अर्कालाई काम लाउने बित्तिकै के हुन्छ? गेट लिएर आउने। अहिले गेटकै मात्रै कुरा गरौँ आज, कन्फ्युज हुन्छ फेरि। गेट लिएर आउने। अब लगाउने छु भनेपछि त यो ने भन्ने शब्द देख्ने बित्तिकै फ्युचरको कुरा आयो। फ्युचर भनेको विलबाट आउँछ। यो गर्ने छ भनेपछि लगाउने छु भनेपछि विल त ल्याउनै पर्यो हैन, विल ल्याउनु पर्ने हुन्छ। अब यो पहिलो सेन्टेन्स कजेटिभ होइन। मेरो मामा अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ भनेर पहिला लेखौँ है। My maternal uncle, specially मामा नै भन्नुपर्दा मटर्नल अङ्कल भन्नुपर्छ। मटर्नल अङ्कल भनेको चाहिँ मामा नै जनाउँछ। पटर्नल अङ्कल भनेको काका, मटर्नल अङ्कल भनेको मामा। My maternal uncle is coming from Australia. My maternal uncle is coming from Australia. मेरो मामा अस्ट्रेलियाबाट आउँदै हुनुहुन्छ। म उहाँलाई एउटा ल्यापटप किन्न लगाउने छु भनेपछि अघिको फर्मुला सम्झिनु पर्यो। सब्जेक्ट I, लगाउने छु I will, ने भनेपछि will, I will get उहाँलाई भनेको him, I will get him फर्मुलाको to V1 buy a laptop. My maternal uncle is coming from Australia. I will get him to buy a laptop. म उहाँलाई ल्यापटप किन्न लगाउने छु। यो सेन्टेन्स कसरी भयो त? I will get him to buy a laptop कसरी भयो त भन्नुहुन्छ भने यहाँ फर्मुला हेर्नु त। सब्जेक्ट पछाडि गेट, गेट पछि के छ? एजेन्ट। एजेन्ट भनेको काम गर्नेवाला, किन्नेवाला त मामा हो। Plus to plus verb one plus object भनेपछि आई अब लाउने छु भनेपछि will get, I will get My maternal uncle agent भइहाल्यो, to buy a laptop. I will get my maternal uncle to buy a laptop. म मेरो मामालाई ल्यापटप किन्न लगाउने छु। Okay, now let's see another number. यहाँ हेर्नु त, जस्मिन तिम्रो आमालाई नयाँ ब्याग किन्न लगाऊ। तिम्रो आमालाई नयाँ ब्याग किन्न लगाऊ। यो एउटा आदेश अथवा अनुरोधको रूपमा देखा पर्यो। त्यसकारण यसमा भगवान प्रयोग हुन्छ एउटा कुरो, र यहाँ अर्कालाई काम लाउने कुरा छ। तिम्रो आमालाई ब्याग किन्न लगाऊ, अर्कालाई काम लाउने भन्ने बित्तिकै कजेटिभ भर्बको सम्झना गर्नुपर्छ। अनि कजेटिभ भर्बमा पनि ह्याभ पनि युज हुन्छ, मे हेल्प पनि युज हुन्छ कहिले, अनि गेट चाहिँ युज हुन्छ सबभन्दा बढी। अब यसलाई अङ्ग्रेजी बनाउनु पर्यो भने यहाँनिर कसरी बनाउन सकिन्छ हेर्नुहोस् है। जस्मिन भनेको त बोलाएको, जस्मिन लगाऊ भनेपछि V1 E, get चाहियो, गेट पछि एजेन्ट काम गर्नेवाला चाहियो, तिम्रो आमा, गेट your mother. अब एजेन्ट पछाडि टु आउँछ, to buy a new bag. Jasmine, get your mother to buy a new bag. Jasmine, तिम्रो आमालाई नयाँ ब्याग किन्न लगाऊ। यसरी यो कजेटिभ भर्बको गेटको एजेन्ट वाला पढ्यो हामीले। सरी, यसको धेरै इक्जाम्पल्सहरू राख्नुपर्छ। जस्तो त्यहाँ 3 नम्बर थियो, अब 4 नम्बर बनाइदिउँ। जस्तै मैले रामलाई वाल पेन्टिङ गर्न लगाउँ, वाल पेन्टिङ, मैले रामलाई वाल पेन्टिङ गर्न लगाएँ। मैले रामलाई वाल पेन्टिङ गर्न लाएँ। कहिले हामी पासपोर्ट गाउँमै थियो हरिलाई ल्याउन लाएँ भन्छौँ, यो त चाहिने नै कुरा छ एकदमै। मैले रामलाई वाल पेन्टिङ गर्न लगाएँ। अब यो लगाएँ भनेपछि अर्कालाई काम लाउने बित्तिकै गेट त आउँछ, तर गेटको कुन आउँछ त? जस्तो गेट आउँछ कि गट आउँछ कि गट आउँछ कि गेटिङ पो आउने हो कि अथवा गेट्स कुन आउने हो त भन्दाखेरि अब यहाँ चाहिँ लाउनुको हिसाबले हेर्ने हो भने यसको मिनिङ चाहिँ लाउनु, लगायो, लगाएको, लगाइरहेको, लगाउँछ। सरी, धेरै चिसो छ। अब मैले रामलाई वाल पेन्टिङ गर्न लगाएँ भनेपछि त लाउनु, लायो, यो भिटुमा पुग्यो नि। त्यही भएर मैले रामलाई वाल पेन्टिङ गर्न लगाएँ। I got Ram, subject get भनेको गट भएर आयो, राम भनेको एजेन्ट, अब to V1 paint, painting गर्नु भनेको त PAINT paint हो। I got Ram to paint the wall. I got Ram to paint the wall. मैले रामलाई वाल पेन्टिङ गर्न लगाएँ।
अब 5 नम्बरमा तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाउँछन्। तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाउँछन् भनेर भन्नु पर्यो। अब रोप्नु भनेको त प्लान्ट हो, होइन त? रोप्नु भन्ने बित्तिकै यो प्लान्ट सम्झिनु पर्यो। प्लान्ट भनेको रोप्नु, PLANTED planted रोप्यो, PLANTED planted रोपेको, PLANTING planting रोपिरहेको, PLANTS plants भनेको रोप्छ। भनेपछि प्लान्ट रोप्नु, प्लान्टेड रोप्यो, प्लान्टेड रोपेको, प्लान्टिङ रोपिरहेको, प्लान्ट्स भनेको रोप्छ। सरी, अब यो अर्कालाई काम लाउने भन्ने बित्तिकै गेट लिएर आउने हो। यहाँ हेर्नु है, तिनीहरूले हामीलाई फुलहरू रोप्न लाउँछन्। They get, हामी भनेको काम गर्नेवाला agent. They get us to plant the flowers. They get us to plant the flowers. तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाउँछन्। अब तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाए भन्नु पर्यो भने यो तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाउँछन्, यसको मिनिङ भयो फुलहरू रोप्न लगाउँछन्। अब तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाउँछन्, तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाए भन्नु पर्यो भने चाहिँ यो गेटलाई गड बनाउने मात्र हो, अरू जस्ताको तस्तै हो क्या। They got us to plant the flowers. तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाए। They got us to plant the flowers. तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाए। अब तिनीहरूले हामीलाई फुलहरू रोप्न लगाउने छन् भन्नु पर्यो भने ने छ भन्ने बित्तिकै फ्युचर भयो। कहाँ चेन्ज हुन्छ भन्दा जम्मा यहाँनेरि मात्रै चेन्ज हुन्छ। They will भयो, ने भन्ने बित्तिकै will, will पछाडि V1 आउँछ। They will get us, they will get us, sorry, they will get us to plant the flowers. तिनीहरूले हामीलाई फुल रोप्न लगाउने छन्, लगाउने छन्। हेर्नु त, फुल रोप्न लाउँछन् भन्दा they get भयो, सरी। अब जस्तै यहाँ हेरौँ, तिनीहरूले हामीलाई फुल रोप्न लाउँछन् भन्दा गेट भयो। They get us to plant the flowers. तिनीहरूले हामीलाई फुल रोप्न लगाए भन्दा गट भयो।
They got us to plant the flowers. अनि फुल रोप्न लगाउने छन् भन्दा चाहिँ के भयो त? They will get us to plant the flowers. Okay, that's the end of this short video. यो भिडियो यहीँ सिद्धिन्छ। Thanks for watching this video. Please don't forget to share the video to your friends, like, comment and subscribe if you are new viewer. नयाँ भ्युअर हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो च्यानलमा धेरै भिडियोहरू छन् र मैले आफ्नो धेरै लामो समय, 2 दशकभन्दा बढी समयको अनुभवलाई समेटेर यहाँ भिडियोहरू बनाइरहेको छु, पुस्तकहरू लेखेको छु। A class licence holder tourist guide पनि हो म, आइल्स इन्स्ट्रक्टर पनि हो। अब मैले पहिला पहिलाको भिडियोहरूमा इन्ट्रोमा नै सबै परिचयहरू दिइसकेको छु। Okay, thanks again for watching this video. See you next time. Bye bye.